जुम्लाबाट 200 रुपैयाँमा मान्छे किनेर ल्याएर काठमाडौँ दरबारका कथित विष्णु भगवानका अवतारलाई चढाइन्थ्यो। पुरुषलाई बल्छाली काम लगाइन्थ्यो, काम नगरे फलामे साङ्लोले बाँधेर चिसो भुइँमा सड्याइन्थ्यो। महिलालाई दरबारले चरम बलात्कार गर्थ्यो। बलात्कार गर्दा इन्कार गर्नेलाई भतिज रणबहादुर शाहले काका बहादुर शाहलाई तातो तेल छर्केर मारे झैँ तातो भुतभुते खनाइन्थ्यो। बलात्कार गरेर बच्चा जन्मिए ऊ दास नै हुन्थ्यो, दरबारको सन्तानमा गणना हुँदैन थियो। यो अत्याचार बर्बरता राणा र राजाहरूको हालिमुहाली र दादागिरी चल्दाको हो। त्यति बेला त जन्मेको थिइनस् भन्दै विभिन्न कमेन्टहरू आएको देखे। आज म पहिलेको इतिहास होइन, मेरै जीवनकालमा राजतन्त्रको बर्बरता, अत्याचार र बलात्कारको कुख्यात अपराधबारे भनिदिन्छु। माओवादी केन्द्रको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड कुनै दयनीय र विपत्तिमा परेका व्यक्ति होइनन्। उनको जीवनकाल त्यस्तो होइन, उनको परिवार त्यस्तो होइन, टाट पल्टिएर खोले फाँडो खानै नपुग्ने परिवारका पनि होइनन्। निरङ्कुशता, बर्बरता र अत्याचारका विरुद्धमा झुक्ने होइन, जुत्ने हो, लुक्ने होइन, भिड्ने हो, कायर होइन, नायक बन्ने हो भनेर झुत्रे, झाम्रे, गोठाले, खेताले, हरुवा, चरुवा, गरिब निमुखा सर्वहाराको मुक्तिका लागि चितवनको 1.5 बिघा जमिन बेचेर पार्टी चलाएका नेता हुन्। राजतन्त्रको अन्त्य हुनुभन्दा केही अघि आफै राजा र प्रधानमन्त्री हुँदा ज्ञानेन्द्रले 1 खर्बको बजेटमा 70% ऋण मागेर बनाएका थिए, जसमा 1 अर्ब त आफूले तलब मात्रै बुझेको इतिहास छ, त्यो रेकर्ड छ। गणतन्त्रलाई ज्ञानेन्द्रले देश छाड्दा आर्थिक रूपमा ऋणले थलिएर टाट पल्टिएको थियो, हरिकङ्गाल भएको थियो। 1 खर्बको बजेटमा 1.5 खर्बको सम्पत्ति लगेका थिए। नेकपा माओवादीले गणतन्त्र मागेर 2052 साल माघ 22 गते तत्कालीन राजा वीरेन्द्रका प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 सूत्रीय मागपत्र बुझाएको थियो। माओवादीको मागलाई व्यवस्था गर्दै देउवा भारत गए र उतै महाकाली सन्धि गरे। राजा, काङ्ग्रेस, एमाले र राप्रपाका कारण भएको महाकाली सन्धिले काली नदीको मुहान नछुट्याउँदा लिपुलेक, लिम्पियाधुरा र कालापानीको 315 वर्ग किलोमिटर भूमि गोलमाल भयो। हुन त राजा महेन्द्रले नै भारतको गुलामी गर्न कालापानीमा भारतीय सैनिक फोर्स राख्न छुट दिएका थिए, संविधानै बनाएर हिन्दू राष्ट्र लेखेका थिए र चुच्चे नक्सा प्रयोगमा रोक लगाएका थिए। कोशी नदी, गण्डक नदी लगायत भारतलाई बुझाएर राष्ट्रघात गरिरहेका बेलामा महाकाली सन्धि गरेर झन ठुलो राष्ट्रघात गरेर माओवादीलाई चिड्याउने काम गरेको थियो। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त पार्दै नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने मूल नारासहित उनी जनयुद्धमा होमिएका थिए। काङ्ग्रेस एमाले राजाको पाउमा दाम चढाउन नगएको र राजाले पनि गणतन्त्र स्वीकारेको भए यत्रो जनधनको क्षति हुँदैन थियो। माओवादी सिद्ध्याउन सकेनन् र 10 वर्षपछि राजाहरू हारेर वनवास लागे। काङ्ग्रेस एमाले माओवादीले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शरणमा आइपुगे। मार्क्सवादी दृष्टिकोण अनुसार सर्वहारा वर्ग र पुँजीपति वर्गबीच पुरै अन्तरसङ्घर्ष हुन्छ। मध्यम वर्ग बिचौलियाहरूको रूपमा रहन्छ। ऊ चरम अवसरवादी हुन्छ, जता फाइदा हुन्छ उतै कुद्छ। ऊ पुँजीपति वा सर्वहारा वर्गमध्ये एकमा विलीन हुन्छ। मार्क्सवादको यही नियम अनुसार काङ्ग्रेस र एमाले दरबार छाडे र माओवादी पथ रोजे। शाही सत्ताले स्कुल जाँदै गरेका गोर्खाका 11 वर्षीय दिलबहादुर रम्तेललाई माओवादी भन्दै गोली हानेर फागुन 14 गते हत्या गर्यो। त्यसको केही दिनपछि घरभित्र पूजा गरिरहेका रुकुमका खत्री परिवारका 6 जना दाजुभाइलाई गोली हानेर मारियो। जनताको बोलीमा प्रतिबन्ध लगाउन राज्यले बाटामा जो भेट्यो, घरमा जो देख्यो सबैलाई गोली हान्दै मार्दै हिँड्यो। 2052 सालदेखि 2058 सालसम्म दरबार हत्याकाण्ड हुँदासम्मको अवधिलाई हेर्दाखेरि विद्रोही माओवादी र शाही सत्ताबाट मृत्यु हुनेको संख्या पुग नपुग 1500को हाराहारीमा थियो। दाई वीरेन्द्र र भाइ धीरेन्द्रको वंश विनाश भएर अपुताली खानका लागि ज्ञानेन्द्र राजा भए। ज्ञानेन्द्र राजा भएको पहिलो 10 दिनमा उनीहरू नै संलग्न भएको भनिएको नमिता सुनिताको बलात्कार पछिको हत्याकाण्डको फाइल बन्द गर्ने र प्रमाणहरूको नष्ट गर्ने काम भयो। ऊ राजा हुने बित्तिकै म दाई जस्तो टुलु टुलु हेरेर बस्दिन भन्यो। ज्ञानेन्द्र राजा भएको एक वर्षमा 7000 मान्छे, त्यो बेलामा भनेको 58 देखि 59 सालको बीचमा 7000 मान्छेको हत्या भएको छ। यसै बीचमा माओवादी सिद्ध्याउन एमाले नेताहरूको नेतृत्वमा आतंककारी भनेर अध्यादेश ल्याइयो। काङ्ग्रेसको नेतृत्वमा किलो सेराटो लगायतका अपरेसनहरू पनि चलाइयो। प्रचण्डहरूको टाउकाको मूल्य 50 लाख तोकियो। यति गर्दा पनि जनता प्रलोभनमा परेनन् र जनयुद्ध रोकिएन। ज्ञानेन्द्रको शाही सत्ता यसरी दानवीय तरिकाले हत्यामा उत्र्यो कि त्यो बर्बरताको कथा सुन्दा नै बेहोस भइन्छ। शाही सत्ताले रुकुम र रोल्पाको गाउँका बस्ती बस्तीमा आगो लगाएर ध्वस्त बनायो। काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुँ भन्दा पनि गोली ठोकेर मार्यो। कालीकोटको कोटबाडामा मजदुरहरूको सामूहिक हत्या गर्यो।
ज्ञानेन्द्रको निरङ्कुशता कति अत्याचारी थियो भने उसले शान्ति वार्तामा बोलायो। दाङमा राप्रपाका महामन्त्री धवल शमशेर राणाको घरमा वार्ता चलिरहेको थियो। त्यति बेला कमल थापाहरू थिए, प्रकाश चन्द्र लोहनीहरू थिए, यताबाट डाक्टर बाबुराम भट्टराईहरू, कृष्णबहादुर महराहरू थिए। युद्ध विरामका लागि भनेर त्यतिखेर आचार संहिता बनेको थियो। सो आचार संहिता अनुसार चाहिँ सेना ब्यारेकबाट 5 किलोमिटर वरपर नजाने भन्ने थियो। तर दोरम्बामा विवाहको घरमा बसिरहेका निहत्था माओवादीलाई गोली ठोकेर मार्यो। दाङको एउटा जङ्गलमा भैँसी काटिरहेका दलितहरूलाई माओवादी आतंककारी भनेर आकाशबाट गोली हानेर 12 जनाको सामूहिक हत्या गर्यो। जनयुद्धको समयमा 15,000को मृत्यु भएको देखिन्छ, जसमध्ये 13,000 काङ्ग्रेस, एमाले, राप्रपाका ज्ञानेन्द्र र वीरेन्द्रको शाही सत्ताले हत्या गरेको देखिन्छ। युद्धमा महिलाको मुक्तिको आवाज उठाउँदा 315 जना महिलाहरूमाथि जघन्य प्रकारको बलात्कार भएको देखिन्छ। त्यो सबै शाही सत्ताले गरेको देखिन्छ। ज्ञानेन्द्रको शाही सत्ताले चिचिला छोरीहरू मैना सुनवारको बलात्कार गरेर सैनिक ब्यारेकभित्रै जिउँदै गाडेको घटना मात्र होइन, भैरवनाथ गढबाट गर्भवती महिलालाई बलात्कार गरेर बच्चा जन्माएर शिवपुरीको जङ्गलमा लगेर बलात्कृत महिलासहित सयौंलाई ट्रकमा कोचेर जिउँदै गाडेको इतिहास छ। ज्ञानेन्द्रले सत्ता छाडेको दिन वैशाख 11 गते मोरङ बेलबारीकी सपना गुरुङलाई सेनाले सामूहिक बलात्कार गरेर नजिकैको लोहन्द्रा खोलामा लगेर गोली ठोकेर मारेको पनि रेकर्ड छ। आज गणतन्त्रले रक्तपिपासु राजतन्त्रको पक्षमा सिंहदरबारभित्रै विरोध गर्दा राजेन्द्र लिङ्देन, ज्ञानबहादुर शाहीहरूलाई पक्राउ गरियो। तर तातो चिसो के खाइबक्सिन्छ हजुर भनेर मासु पुलाउ दिएर सम्मानपूर्वक उनीहरूलाई रिहा गरिदियो। हिजो लोकतन्त्र माग्दा त्रिभुवनले जस्तो झुन्ड्याएर मारेनछ, महेन्द्रले जस्तो सुखानीको जङ्गलमा बुटले कुल्चेर गर्भवती महिलाको पेटबाट बच्चा जन्माउन लगाएनछ, आफ्नै वंशको टाउको काटेर दरबारभित्र बुझाउन लगाएर नारायणहिटी दरबारभित्रै फुटबल खेले जस्तो गरेनछ। वीरेन्द्रले जस्तो रुकुम रोल्पाका गाउँ बस्तीमा आगो झोस्न लगाएर गाउँ बस्ती खरानी बनाउन लगाए जस्तो निर्बल निवासलाई आगो लगाउन पठाएनछ। ज्ञानेन्द्रले जस्तो गर्भवती महिलालाई बलात्कार गर्न लगाएर बच्चा जन्माउन लगाएर जिउँदै शिवपुरीमा पुरे जस्तो नागार्जुनको जङ्गलमा पुर्न पठाएनछ। त्यसैले त गणतन्त्र जनताकै व्यवस्था हो भन्ने बुझुन् यी छेत प्रेतहरूले।